दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको आक्रोश यति बेला व्यापक देखिएको छ। के हो यो, कसरी हेर्नु भएको छ?
अलिकता भू राजनीतिले पनि खेलेको जस्तो लाग्छ अघि। र सबैभन्दा ठुलो कुरा के भने जब यो परिवर्तन आयो र स्वतन्त्र पार्टीलाई चुनाव लड्नको लागि यिनीहरूले जब गठबन्धन गरे, रविले बालेनसँग गरे, त्यस बेलादेखि नै तिनवटा गुटमा स्वतन्त्र पार्टी बाँडिएको छ। यो पार्टी होइन, तिनवटा गुटको एउटा सङ्गम हो भनेर चाहिँ म भन्ने गर्थेँ नि त। त्यसमा यी यङ प्रोफेसनल्सहरूको नेतृत्व बालेनले गरेको छ, पुरानो स्वतन्त्र पार्टीको नेतृत्व चाहिँ रविले गरेको छ र एनजिओको नेतृत्व चाहिँ उनले सुशीलाले गरेको हो। यो तिनवटा फोर्सलाई एक ठाउँमा लिएर आएर यो चुनाव लडेको हो। त अहिले के भएको छ भनेदेखि पहिले हामी सुन्थ्यौँ नि त, माओको बेलामा जो नेपाली नेता जान्थे उनीहरूलाई माओले के भन्थे अरे भने, इभन राजा महेन्द्रलाई पनि भनेको अरे कि भारतसँग चाहिँ न्यु नखोज्नु, भारतसँग चाहिँ न्यु खोज्यो भनेदेखि हामीले पनि मद्दत गर्न सक्दैनौँ, तिमीहरूले भारतसँग मिलेर तिमीहरूको व्यवहार त्यही नै छ, तर आफ्नो स्वतन्त्रता चाहिँ नगुमाऊ भनेर भन्थे अरे। चाइनिजहरूलाई पनि पछिका चाइनिज नेताहरूले पनि हाम्रा यी बहुदल आइसकेपछि सबै नेतालाई भन्ने सल्लाह दिएको त्यो नै थियो। हेर्नु किन भन्नुहुन्छ भनेदेखि भारतसँग न्यु खोज्यो भनेदेखि त यहाँ त खाना पिउना चुलै बल्न बन्द हुन सक्ने स्थिति छ नि। आज पनि तिनवटा शक्ति नेपालमा खेलेको छ, एउटा अमेरिका छ, एउटा चाइना छ, एउटा भारत छ। अब अहिलेको अस्तिको बङ्गालको चुनावपछि, भारतको बङ्गाल प्रदेशको चुनावपछि मोदी झन् बलियो भएर आएको छ। मोदीलाई कमजोर गराउनुको बदलामा मोदीसँग बस्यो, सँगै सहयोग गर्यो भने चाइनालाई दबाउन सजिलो हुन्छ भनेर चाहिँ अहिले यो खाडी युद्ध सिद्धिएपछि अन्त अब केही हप्तामा हुँदैछ, मेरो विचारमा हप्ता 10 दिनमा यो अन्त हुँदैछ। त्यसपछिको नयाँ वर्ल्ड अर्डरमा चाइनाले टक्कर दिने स्थिति देखेको हुनाले भारतसँगको हात अगाडि बढाएको छ ट्रम्पले। भारत पनि के छ भने कुनै एउटा गुटमा जानुभन्दा सबैसँग बराबरको सम्बन्ध राखेर सबैलाई चाहिँ ब्यालेन्समा राख्ने, अमेरिकन इन्ट्रेस्टलाई पनि कायम राखी छोड्ने, चाइनिजहरूको पनि अगेन्स्टमा नजाने नीति लिएको छ। अहिले चाइनिजहरूले यो बुझेपछि चाइनिजहरूले के थाहा छ भने खाडी युद्धपछि अर्को शिकार त चाइना नै हो अमेरिकाको। त्यो भएको हुनाले उसले अहिले भारतभित्र चाहिँ आफूले खेल्दैछ। तर उसले यो बङ्गालको चुनावपछि अहिले जुन चिकन नेक छ त्यो चाहिँ भारतको पुरा कन्ट्रोलमा।
अब त्यो यो भूराजनीतिका विषयमा एकछिनमा थप अलिक विस्तृतमा कुरा गरौँला होइन। हुन त तपाईँले अघि भन्नुभयो सुशीला कार्कीको आक्रोशको कारण के होला भन्दा भूराजनीति भनेर होइन। मैले अलि अझ यहाँलाई अलि विस्तृतमा भनिदिनका लागि आग्रह गरेँ कि प्रधानमन्त्री बालेन शाह जसले सुशीला कार्कीलाई जुन प्रकारको सम्मान व्यक्त गर्नुभएको थियो होइन, जो एउटा आमाले निर्वाह गर्नुपर्ने जो दायित्व यहाँले निर्वाह गर्नुभयो भनेर शब्दहरू ठ्याक्कै यही नभए पनि त्यस्तै प्रकारका थिए र सुशीला कार्कीले पनि छोरो होइन भनेर त्यसरी भन्नुहुन्थ्यो केही महिना अगाडिसम्म, जति बेला देशमा चुनाव भइसकेको थिएन। तर अहिले एकाएक यो सम्बन्ध बिग्रिनुको पछाडिको कारण चाहिँ के होला? यो बाहिर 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 तपाईँले भन्नुभयो भू राजनीति, अरू कारणहरू चाहिँ के होलान्?
म त्यही भन्दैछु, होइन, म त्यसैमा आउँदै ठ्याक्कै तपाईँले रोहितजी मलाई रोक्नुभयो कि म त्यही पोइन्टमा आउँदै थिएँ।
अरू कारणहरू
त्यति भएपछि यो तिनटैलाई मोनिटर गर्ने या मोबिलाइज गरेर चाहिँ चलाउने त अमेरिकै हो। अमेरिकाको चाहिँ सपोर्ट छ भन्ने कुरा त सबैलाई थाहा छ। तर अब अमेरिकाले नै भनेपछि अहिले बालेनको चाहिँ भारत भ्रमण हुँदैछ भन्ने अहिले व्यापक चर्चा छ र विक्रम मिस्री पनि आउँदैछन् अरे। अघि एउटा कुरा थियो, त्यसले
तत्कालका लागि रोकियो भन्ने पनि थियो, तत्कालका लागि रोकियो त्यो भ्रमण भन्ने थियो।
होइन, अब फेरि म आएको छ त्यसमा अलि पछि जाउँला। तर त्यति भएपछि के भयो भनेदेखि बालेन इन्डिपेन्डेन्ट हुन खोज्दैछन् अघि, उनलाई अब यो एनजिओहरूको सपोर्ट चाहिएको छैन बालेनलाई, उसलाई पनि रविको पनि सपोर्ट चाहिएको छैन। जब भारत र अमेरिकाको सपोर्ट भइसकेपछि त यिनीहरू त नगन्य भए नि त, यिनीहरूको त केही मतलबै भएन। त्यस कारणले तपाईँले याद गर्नुभएको छ कि छैन, बालेनले लिएका हरेक निर्णय चाहिँ इन्डिपेन्डेन्ट छ। त्यसैले पनि सुशीलाजीको पनि आफ्नो व्यक्तिगत महत्त्वाकाङ्क्षा पनि छ नै, त्यो हुन्छ भन्नु पर्दैन, छ नै। तर यो भू राजनीतिले त्यो टुटाइदियो। बालेन अब होला नि, अब कोही राष्ट्रपति भन्ने होला या पावर भन्ने चिज बडा डर्टी चिज हुन्छ क्या।
कस्तो प्रकारको महत्वाकांक्षा?
तपाईँलाई प्रशासनमा पनि आफ्नो पकड खोज्छन् मान्छेले, मन्त्रीमण्डलमा पनि खोज्छन्, न्यायालयमा पनि खोज्छन्। उहाँ त न्यायालयमै आउनु भएको हो। उहाँले जसरी चाहिँ सपोर्ट गर्नुभएको छ सपनाजीको, त्यसरी सपोर्ट गर्नुपर्ने कुरा त थिएन। उहाँलाई आफैलाई कसरी लिएर आयो त्यो सबैलाई थाहा छ, उहाँ के हुनुहुन्थ्यो मलाई थाहा छ, उहाँको औकात के हो त्यो हामीलाई सबैलाई थाहा भएकै चिज हो नि। अहिलेका नयाँ भाइ बहिनीलाई थाहा नहुनु बेग्लै कुरा हो। त सपनाजीको पास्ट के हो, ठिक छ, उहाँ क्वालिफाइड हुनुहुन्छ के हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर आउने जुन प्रक्रिया थियो त्यस बेला त पोलिटिकल इन्फ्लुएन्स नभइकन पनि रेगुलर जुन आउने प्रमोसन हुन्थ्यो नि त, यो माथिल्लो कोर्टबाट के भन्छन् त्यसलाई, हाइकोर्ट भन्छन् नि त, उच्च अदालत, उच्च अदालतबाट जानेमा पनि पैसा र आफ्नो प्रभावको खेल हुन्थ्यो।
उच्च अदालत भनौँ न।
त्यो भन्नु मात्रै हो, त्यो त्यसरी आउँछ भनेर निष्पक्ष तरिकाले आउँदैन। त्यसको त म साँची नै छु नि। मेरै अगाडि यो हरि फुवाललाई ल्याउने बेलामा म त त्यो सबै बालुवाटारकै प्रधानमन्त्री कार्यालयमै भएको त्यो दिन मलाई पनि टाइम दिएको थियो। त्यहाँ 8 घन्टामा हरिजीको राजीनामा, उहाँको नियुक्ति सबै 8 घन्टामा भएको छ। त्यहाँ सबै त्यो समिति पनि त्यहीँ बसेको छ, छानबिन गर्ने जे जे गर्नुपर्ने सबै भएर म त 8 घन्टा कुरेको छु। हेर्नुहोस्, त्यो मलाई थाहा छ। त्यस कारणले यो कुरा हामीले अहिले आफूलाई सैद्धान्तिक रूपले भन्नु बेग्लै कुरा हो, तर यो परिवर्तन गर्न आएको सरकार हो, त्यसमा त दुई मत छैन। परिवर्तन गरेन भनेदेखि यो सरकारै टिक्दैन। त अझ यो पुगेको छैन। यो प्रधान न्यायाधीश नियुक्ति गरेर मात्रै हुँदैन, अब जसरी असहयोग गर्ने भनेर यिनीहरू भनिराखेका छन्, जो जसले असहयोग गर्छन् भने उनीहरूसँग राजीनामा माग्ने, सरकारलाई असहयोग गर्न त पाइँदैन नि त। न्यायालयलाई असहयोग, प्रधान न्यायाधीशलाई असहयोग गरेर सरकारलाई पङ्गु बनाउन त पाइँदैन। त्यो हो भनेदेखि सबैलाई ऊ लगाइदिने नि, महाअभियोग लगाएर कि राजीनामा माग्ने कि ठोकिदिने, त्यसैको लागि त 2/3 दिएको हो नि। यो के अरे लिगल सिस्टमले काम दिएको भए यो देश यस्तो हुन्थ्यो?
अहिले बालेन शाह नेतृत्वको सरकारले जे गरिरहेछ काम चाहिँ ठिक गरिरहेछ अहिलेसम्मको मूल्याङ्कन गर्दा?
हेर्नुहोस्, मैले जहाँ पनि के भन्ने गरेको छु भनेदेखि गभर्मेन्टको दुईवटा पार्ट हुन्छ क्या, एउटा गभर्नेन्स हुन्छ, एउटा डेलिभरी हुन्छ। गभर्नेन्स भनेको नियुक्तिदेखि लिएर आफ्नो एडमिनिस्ट्रेसन भयो, अरू जहाँ जहाँ नियुक्ति गर्नुपर्ने हो त्यहाँ सही नियुक्ति गर्ने हो। दोस्रो चिज भनेको त्यो उसले बनाएको नीतिलाई जनतासम्म पुर्याउने डेलिभरी हो। अहिलेसम्म गभर्नेन्सको पार्टमा यो सरकारले राम्रो काम गरेको छ, यसमा कुनै दुई।
खासो कुरो नमिलेको विषय चाहिँ के होला कि सुशीला कार्की, बालेन शाह या उहाँहरू वरिपरि रहेकाहरू?
उहाँले खोजेको भाग नपाएको हो, त्यसमा चाहिँ जुन शक्तिले यिनीहरूलाई त्यहाँ मिलाइदिएको थियो त्यो शक्तिले बालेनलाई समर्थन गरेको छ, कुरा सिधियो।
सुशीला कार्कीले के भाग खोज्नु भएको थियो होला र के होला र? उहाँले अब जस्तो प्रधानमन्त्री भइसक्नु भएको थियो होइन, अब उहाँ फेरि केही हुने होइन, अब राष्ट्रपतिको कुरा अहिले तत्कालै होइन, के चाहिँ होला र?
किन राष्ट्रपति अब तत्कालै नहुन सक्ने भन्ने चिज के छ र? के छ र?
अहिलेका राष्ट्रपतिकै कार्यकाल सकिया होइन।
होइन, त्यो राजीनामा दिन सक्ने स्थिति आउन सक्छ नि त। भोलि के हुन्छ के हुँदैन त्यो आफ्नो ठाउँमा छ। तर उहाँले खोजेको प्रधान न्यायाधीश त पाउनु भएन नि, नभए किन रिसाउनु पर्ने थियो? यो संविधान विपरीत छैन, 6 जनाको नाम छान्नलाई नै दिएको हो होइन। सिनियरिटीले योग्यता बढ्दैन होला, योग्यता त बेग्लै चिज हो, सिनियरिटी बेग्लै चिज हो। सिनियरिटी भनेको कसले पहिले जोइन गर्यो त्यसको आधारले सिनियरिटी हुने हो, योग्यताको आधारले सिनियरिटी हुने त होइन होला, हो कि होइन? जाँचमा बस्दाखेरि कसैले डिस्टिङसन ल्याउँछ, कोही जस्ट पास हुन्छ, त्यस अनुसारले चाहिँ तपाईँको रोल क्रम हुन्छ। यसमा त त्यो चिज छैन होला। त्यसैले त खेल्न पाएको छ र त अनि मान्छेहरूले चाहिँ सेटिङ गरेको छ। यो त सबै बाहिरै आएको छ नि। मैले त्यो 8 घन्टाको कुरा मैले भन्दैछु, त्यतिखेरै त्यहाँ अब यो यतिखेर यति वर्षपछि यो प्रधान न्यायाधीश, त्यसपछि यो प्रधान न्यायाधीश भनेर 4वटा प्रधान न्यायाधीशको लाइन चाहिँ एमालेको हुने भयो। अब एमाले चाहिँ हामीले चाहिँ सत्ता कब्जा गर्न सक्ने भनेर त 8 घन्टा त्यही छलफल त त्यहाँ भएको थियो। त्यो छलफल त मैले पनि सुनेको छु नि। अब अहिले सेटिङ टुट्यो भनेर त भन्न थालेको छ कि छैन? यो त क्लियर कट कुरा छ नि। मान्छेले यो पावरको जब लत लाग्छ नि, किसनजीले नै भन्नुहुन्थ्यो, अलि यो हाम्रो सेडाईजीको खेमराजजीको इन्टरभ्यूमा सुन्थेँ, के अरे बालुवाटार छोडेर आएपछि एक हप्तासम्म उहाँलाई निन्द्रै लागेन अरे। त्यो सत्ता भन्ने चिज त्यही हो, उहाँको पनि केही महत्त्वाकाङ्क्षा हुन्छ। मैले 3 जना मिलेर हामीले चाहिँ बालेनलाई चाहिँ प्रधानमन्त्री बनायौँ, चुनाव जितायौँ, अहिले मैले भनेको नमान्ने भन्ने कुरा त आउँछ नि त। मान्छे तपाईँ कति साथीभाइ हुन्छन्, मैले हेर्नुहोस् त अस्तिसम्म मैले जुत्ता दिएर प्यान्ट दिएर हिँड्थ्यो, अहिले प्रधानमन्त्री भयो, मैले भनेको नमान्ने, त्यस्ता त तपाईँ सुनिराख्नु भएकै छ नि त। हामीहरू नेपाली समाज चाहिँ बैगुनी समाज हो, त्यो चाहिँ तपाईँ पनि मान्नुहोस्। उनको स्वार्थ टक्रायो, अब उनको औचित्य नेपालको राजनीतिमा छैन। त्यो चाहिँ भू राजनीतिले खेलिदिएको छ। त्यसको सही प्रमाण चाहिँ के हो भने केही दिनभित्र विक्रम मिस्त्री आउँछन्, नभएदेखि नेपालको अर्थतन्त्र ठ्याप्पै रोकिन्छ, ठ्याप्पै रोकिन्छ।
प्रधानमन्त्री बालेन शाहलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जुन समर्थन रह्यो व्यापक रूपमा, त्यो भइसकेपछि बालेन शाहले पनि यहाँका जो आन्तरिक शक्ति केन्द्रहरू हुन् तिनीहरूलाई टेर्न छोडे भन्ने कुरा पनि हो।
हेर्नुहोस्, तपाईँ त कहिलेकाहीँ आउनुहुन्छ रोहितजी, म त डेली नै बोल्छु है, मेरो त कार्यक्रममै छ है। मैले आजभन्दा 10 दिन अगाडि दुईटा सिनियर नेता, एउटा त सिनियर नेता हो, अर्को को गएको छ मलाई थाहा छैन, दिल्लीमा छन्। उनीहरूले बालेनको भारतसँगको बिग्रिएको सम्बन्ध सुधार्न गएका छन् भनेको थियो। ती नेता आएको 4 दिन पनि भएको छैन, 3 दिन भयो होला। त्यसको बिचमा मैले आफ्नो कार्यक्रममा जब लिपुलेखको कुरा आयो, लिपुलेखको कारण चाहिँ भारत रिसाएको छ भन्ने जुन अहिले व्याप्त भएको छ, यहाँ चर्चा भएको छ, त्यसको जवाबमा भारतले उसको परराष्ट्र मन्त्रालयको प्रवक्ताले नै के भनेको छ भनेदेखि लिपुलेख हाम्रो हो, त्यसको मतलब यो होइन कि हामीले नेपाललाई चाहिने पेट्रोलियम पदार्थ, मल, अरू खाद्य पदार्थ कुनै पनि रोक्दैन। हाम्रो सरकारसँग मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, त्यो पनि दूर हुन्छ, त्यो पनि हट्छ। नेपाल सरकारले चाहिँ वास्तविकता बुझेपछि हट्छ, त्यसपछि फेरि हाम्रो रिलेसन सामान्य हुन्छ भनेर भनेको छ। कुनै सामान हामी रोक्दैनौँ, सबै सामान हामी छोड्छौँ। अहिले रोकिएको छ भने नेपालकै आफ्नै कारणले, आफ्नै नीतिले रोकिएको छ भनेर त उसले त वक्तव्य दिइसक्यो नि त। भनेपछि त त्यो 10 दिनको बसाइ र यो वक्तव्य आएको 2 दिन पनि भएको छैन। हेर्नुहोस्, अहिले विक्रम आउँदैछन्, विक्रम मिस्री आउँदैछन् भन्ने छ। अब भारतको चाहिँ ऊ हुन्छ, भिजिट हुन्छ भन्ने पनि छ र अमेरिकाले पनि ग्रिन सिग्नल दिइसकेको छ भन्ने पनि चर्चा छ।
हुन्छ, आजलाई कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।